म Shambhu Rai, Nepal Computer Center YouTube च्यानलको अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई फेरि मैले नयाँ प्रब्लम लिएर आएको छु। त्यसैले यो भिडियोलाई पुरापुरी हेरिदिनका लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। भाइ बहिनीहरूको लागि यो भिडियो अति नै उपयोगी पनि रहेको छ। भाइ बहिनी हो, आज मैले NEB new model question 2077 बाट समूह सी अन्तर्गत क्वेसन नम्बर 20 यानि कि पहिलो क्वेसन लिएर आएको छु, जसमा चाहिँ ट्रान्जेक्सन दिएको छ, फाइनेन्सियल ट्रान्जेक्सन। त्यसको आधारमा जर्नल, लेजर र ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ, जसबाट जर्नलबाट 3 मार्क्स, लेजरबाट 4 मार्क्स र ट्रायल ब्यालेन्सबाट 1 मार्क्स गरेर जम्मा टोटल 8 मार्क्सको यसबाट सोधिनेछ क्वेसन्स। भाइ बहिनी हो, म अब क्लासलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम हामीले जर्नल बनाउनु पर्ने हुन्छ। यहाँ ट्रान्जेक्सन हेरौँ। फर्स्टमा दिएको छ, एमा दिएको छ started a business with rupees 2 lakh दिएको छ। बिजनेस स्टार्टेड यहाँ क्यासले गरिएको छ। हाम्रो रुल्स अनुसार हामीले बिजनेस स्टार्ट जेले गरिन्छ त्यसलाई डेबिट र क्यापिटल एकाउन्टलाई जहिले क्रेडिट गर्छौँ। त्यो अन्तर्गत यहाँनिर मैले लेखेँ एमा बिजनेस केले स्टार्ट गरिएको छ, what is use while starting business, व्यवसाय क्यासले स्टार्ट गरिएको छ। त्यसैले मैले क्यास अकाउन्ट डेबिट लेखेँ, यसको अमाउन्ट 2 लाख डेबिट कोलममा लेखियो। अब अर्को छ, यसको क्रेडिट भनेको टु क्यापिटल अकाउन्ट हुन्छ, क्यापिटल अकाउन्ट, यसको पनि अमाउन्ट 2 लाख। डेबिट र क्रेडिटको अमाउन्ट जहिले पनि इक्वल हुन्छ। अब न्यारेसन हामीले लेख्न सक्छौँ, being business started with cash, business started with cash। यहाँ चाहिँ बिजनेस चाहिँ केले स्टार्ट गरिएको छ भन्दा क्यासले बिजनेस स्टार्ट गरिएको छ। त्यसैले क्यास अकाउन्टलाई डेबिट गर्यौँ र क्यापिटल अकाउन्टलाई क्रेडिट गर्यौँ। बिजनेस स्टार्ट भन्दा जहिले पनि क्यापिटल अकाउन्ट के हुन्छ? क्रेडिट हुन्छ। अब यो फर्मेटमा गरियो भाइ बहिनी हो। अब हामी अन्य ट्रान्जेक्सनहरूलाई हामीले विथआउट फर्मेट गरौँ। नेक्स्ट क्वेसन छ purchase goods, purchase goods of rupees 15,000 from Ram भनिएको छ। क्वेसन साइलेन्ट छ, क्यासमा पनि छैन, क्रेडिटमा पनि छैन। गुड्स पर्चेज भन्न साथ जहिले पनि हामीले पर्चेज अकाउन्टलाई डेबिट गरिदिने। पर्चेज गुड्स भन्न साथ अमाउन्ट छ 15,000। अब क्रेडिट के हुन्छ भन्दा क्वेसन साइलेन्ट छ, क्यासमा पनि होइन, क्रेडिटमा पनि होइन, केही दिएको छैन। क्वेसन साइलेन्ट हुँदा नाम दियो भने त्यो अवस्थामा नामलाई रेकर्ड राखिन्छ। यो भनेको क्रेडिटरको नाम हो, साहुको नाम हो। अमाउन्ट 15,000। न्यारेसन नलेखौँ, narration being goods purchase from Ram on a credit भनेर लेख्न सक्छौँ। अब अर्को ट्रान्जेक्सन छ हाम्रो, नेक्स्ट ट्रान्जेक्सन सीमा। सीमा के छ भन्दा गुड्स सोल्ड अन क्यास भनिएको छ। Goods sold on a cash, goods चाहिँ क्यासमा सोल्ड गरिएछ। त्यसैले क्यास सोल्ड गर्दाखेरि, क्यासमा सोल्ड गर्दा क्यास रिसिभ गरियो, क्यास अकाउन्ट डेबिट हुन्छ, अमाउन्ट छ 18,000 to sales account credit। Goods sold भनौँ कि जहिले पनि क्रेडिट सेल्स अकाउन्ट हुन्छ। यो क्यासमा गुड्स सोल्ड गरेकोले गर्दा क्यास अकाउन्ट हामीले क्यास रिसिभ गर्यौँ, त्यसैले क्यास अकाउन्टलाई डेबिट गरियो। अब अर्को हेरौँ, ग्रुप डीमा क्यास पेड टु राम भनिएको छ। रामलाई क्यास पेड गरिएछ, राम रिसिभर भए, रिसिभर भएकोले गर्दा रामले क्यास पायो, Ram receiver, Ram account debit to cash account credit। हाम्रो बिजनेसबाट क्यास गयो, what goes out credit, amount छ 10,000, 10,000। According to the personal account receiver the debit, रामले रिसिभ गर्यो, त्यसैले राम अकाउन्ट डेबिट भयो। अब अर्को ट्रान्जेक्सनमा जाउँ, सी ट्रान्जेक्सनमा जाउँ। सीमा छ एगेन गुड्स पर्चेज भनेको छ, फेरि गुड्स पर्चेज गरिएछ। त्यसैले पर्चेज अकाउन्टलाई हामी के गर्छौँ? फेरि पनि डेबिट गर्छौँ, डेबिट पर्चेज अकाउन्ट डेबिट। यहाँ बीमा जस्तै टु कोसँग पर्चेज गरियो? फेरि रामैसँग।
पर्चेज गरिएको छ, यहाँनिर क्रेडिटमै पर्चेज गरिएको छ, क्यास भनिएको छैन। त्यसैले हामीले अमाउन्ट लेखौँ 20,000, 20,000को पर्चेज गरिएछ। अब अर्को छ, योमा छ paid to Ram 24,000 in full settlement of his account भनिएको छ। रामलाई हामीले कति पेड गरेछौँ भन्दा 24,000 पेड गरेछौँ। यहाँ राम रिसिभर भयो, Ram account debit, Ram account receiver। अब रामले 24,000 रामलाई पेड गरिएछ, हामीले यहाँ लेखौँ to Ram to cash account। हामीले क्यासबाट पेमेन्ट गरेछौँ। क्वेसन साइलेन्ट छ, क्वेसन साइलेन्ट भएकोले गर्दा लेखौँ क्यास अकाउन्ट, क्यासबाट पेमेन्ट गरिएछ, क्यास अकाउन्ट 24,000। अब फाइन्ड आउट गरौँ, रामलाई पे गर्नुपर्ने चाहिँ हामीले कति थियो भन्दा यहाँ 15,000को पर्चेज गरेछौँ रामबाट। त्यस पछाडि हामीले रामलाई यहाँनिर 10,000 पेमेन्ट गऱ्यौँ, भनेपछि यहाँनिर पेमेन्ट गर्नुपर्ने थियो, अब 5,000 रहेको थियो, फेरि क्रेडिटमा पर्चेज गऱ्यौँ, पे गर्नुपर्ने कति भइदियो 25,000 पे गर्नुपर्ने रहेछ रामलाई। फेरि हेरौँ है भाइ बहिनीहरू, बुझौँ। हामीले रामलाई 15,000को बेचेका थियौँ, रामबाट 15,000को सामान किनेका थियौँ, रामलाई हामीले पे गऱ्यौँ 10,000, अब 5,000 तिर्न बाँकी रह्यो। तर फेरि यीमा हामीले रामसँगै फेरि 20,000को सामान पर्चेज गरेका छौँ, किनेका छौँ, खरिद गरेका छौँ। अब यहाँको 5,000 र यो 20,000ले जम्मा 25,000 भयो। 25,000 मध्ये हामीले रामलाई कति दियौँ, कति दियौँ 24,000। अनि हामीले डिस्काउन्ट चाहिँ कति पाएछौँ रामबाट भन्दा 1,000 पाएछौँ। रामको 25,000 बराबरको अकाउन्ट के भयो, क्यान्सल भयो। त्यसैले राम अकाउन्टमा 25,000 भयो। हामीले पे गऱ्यौँ 24,000, डिस्काउन्ट हामीले पायौँ 1,000 र रामको 25 बराबरको अकाउन्टलाई चाहिँ के भयो, क्यान्सल भयो, आजदेखि सेटल भयो। यी 25,000 हामीले पे गर्नुपर्ने थियो। अब जर्नल यति भयो भाइ बहिनीहरू। अब हामी लेजरतिर जाउँ। अब भाइ बहिनी हो, हामी लेजर अकाउन्ट बनाउन गइरहेका छौँ। लेजर अकाउन्टमा फर्स्ट हामी क्यास अकाउन्ट बनाउन गइरहेका छौँ। अब हामी क्यासको फर्मेट मैले बनाइसकेको छु। जर्नलतिर हेरौँ। क्यास अकाउन्ट बनाउँदा हामीले क्यास टाइटलमा लेखिसकेका छौँ। फर्स्ट ट्रान्जेक्सन ए ट्रान्जेक्सनमा हेरौँ, क्यास अकाउन्ट डेबिट छ जर्नलमा। अब क्यास अकाउन्ट जर्नलमा डेबिट छ भने लेजर अकाउन्टमा पनि के हुन्छ, डेबिटै हुन्छ, यानि कि डेबिट साइडमा ट्रिट गरिन्छ। अब यहाँ चारवटा कोलम डेबिट कोलम हो, यो डेटदेखि उताको चारवटा कोलम चाहिँ क्रेडिट कोलम हो। त्यसैले हामीले क्यास अकाउन्ट बनाउन गइरहेका छौँ। त्यसैले डेबिट साइडमा आऊ, डेटको ठाउँमा हामी ए लेखौँ, त्यहाँ डेट दिइएको छैन। त्यसैले अब यसको रिफरेन्स अकाउन्ट लेखौँ। रिफरेन्स, क्यासको रिफरेन्स अकाउन्ट भनेको क्रेडिट अकाउन्ट हो, यानि कि अपोजिट अकाउन्ट भनेको क्यापिटल अकाउन्ट छ। क्यापिटल अकाउन्ट अमाउन्ट लेखौँ 2 लाख। अब अर्को हेरौँ, सेकेन्ड ट्रान्जेक्सनमा हेरौँ, बी ट्रान्जेक्सनमा यहाँनिर क्याससँग रिलेटेड ट्रान्जेक्सन छैन, अकाउन्ट छैन। सीमा हेरौँ, सीमा क्यास अकाउन्ट छ, त्यसैले यो क्यास अकाउन्ट पनि डेबिटमा छ, डेबिट छ जर्नलमा, यता पनि डेबिट साइडमै हुन्छ। सी ट्रान्जेक्सन लेखौँ अनि क्यासको अपोजिट अकाउन्ट यानि कि उल्टो एकाउन्ट यहाँ के छ भन्दा सेल्स अकाउन्ट छ। अब अमाउन्ट कति छ भन्दा 18,000 छ। अब डीमा हेरौँ, डीमा पनि क्यास एकाउन्ट छ, तर डीमा क्यास अकाउन्ट क्रेडिट छ। त्यसैले हामी यो क्यास अकाउन्टको क्रेडिट साइडमा हौँ। जर्नलमा क्रेडिट छ भने लेजर अकाउन्टमा नि क्रेडिट हुन्छ। डी ट्रान्जेक्सन हो। अब यो क्यासको अपोजिट अकाउन्ट के हो भन्दा Ram account by राम अकाउन्ट अमाउन्ट लेखिदिउँ 10,000। अब अर्को ट्रान्जेक्सनमा हेरौँ, ईमा हेरौँ, ईमा क्यास अकाउन्ट छैन, रिलेटेड आइटम छैन। अब यफमा हेरौँ, यफमा क्रेडिटमा क्यास अकाउन्ट छ, क्रेडिट साइडमै आउँ। यफमा यसको अपोजिट अकाउन्ट के छ भन्दा राम अकाउन्टै छ। अब अमाउन्ट चाहिँ कति राख्ने, 25,000 राख्ने कि 24,000 राख्ने भन्दा हामीले कुन अकाउन्ट बनाउँदैछौँ, क्यास अकाउन्ट बनाउँदैछौँ। क्यासको अपोजिट राम एकाउन्ट यहाँ लेख्यौँ, तर अमाउन्ट चाहिँ यही क्यासको नै हुन्छ 24,000। अब अरू ट्रान्जेक्सन छैन, त्यसैले हामीले यो अकाउन्टलाई क्लोज गर्न, बन्द गर्नतिर लागि परौँ। अब बन्द गर्नुभन्दा अगाडि हाम्रो अकाउन्टिङ प्रिन्सिपल के छ भन्दा डेबिट इक्वल टु क्रेडिट, तर यहाँनिर त्यो देखिएन, यहाँ देख्दैनौँ। त्यसैले हामीले के गर्नुपर्ने हुन्छ भन्दा ब्यालेन्स गरेर बराबर बनाउनु पर्ने हुन्छ। यो बढी भएको साइडमा हामीले एड गरिदिइहालौँ। बढी भएको साइडमा 2,18,000, 2,18,000 भयो। अब यतातिर बाई ब्यालेन्स सिडी, सिडी लेखिन्छ सुरुमा, यता पनि। अब यहाँनिर ब्यालेन्स गरौँ। यहाँनिर 2,18,000 आउनका लागि यो 10 प्लस 24,000 यानि कि 34,000मा कति एड गर्ने भनेर हामीले कसरी फाइन्ड आउट गर्न सक्छौँ भने यो 2,18,000 माइनस 34,000 एड लेस गर्दाखेरि 1,84,000 आउन जान्छ। अब यो अकाउन्टलाई के गरिदिने भन्दा हामीले क्लोज गरिदिने। क्लोज गरिसके पछाडि यही ब्यालेन्स सिडीलाई, यो ब्यालेन्स सिडीलाई चाहिँ हामी के गर्छौँ भन्दा यो अर्को साइडमा सार्छौँ, टु ब्यालेन्स बिडी भनेर। क्रेडिटमा ब्यालेन्स सिडी छ भने त्यसलाई डेबिट साइडमा सार्ने र डेबिटमा सिडी छ भने सिआर साइडमा सार्ने। यहाँनिर अमाउन्ट हुन्छ 1,84,000। अब मैले यसलाई क्लोज गरिदिएँ, यसरी क्लोज गरिदिएँ। क्लोज गरिसके पछाडि के गरेँ भन्दा मैले यहाँ ट्रायल ब्यालेन्समा नै देखाइदिइहालेँ। ट्रायल ब्यालेन्समा यो ट्रायल ब्यालेन्सको फर्मेट मैले अघि बनाइसकेको थिएँ। अब यहाँ के हेरौँ भन्दा हामीले क्यास अकाउन्ट लेखेका छौँ, यहाँनिर क्यास अकाउन्ट बनाएका छौँ, क्यास अकाउन्ट लेखौँ। त्यस पछाडि हामीले यो ट्रायल ब्यालेन्स बनाउने तिनवटा मेथड छ, त्यो भनेको टोटलिङ मेथड, ब्यालेन्सिङ मेथड र मिक्स मेथड। त्यति मध्ये चाहिँ हामीले ब्यालेन्सिङ मेथडबाट गर्दैछौँ। ब्यालेन्सिङ मेथडबाट बनाउँदाखेरि हामीले यो लेजर अकाउन्टलाई हेरौँ, क्यास अकाउन्ट, यसको ब्यालेन्स सिडी डेबिट साइडमा छ, त्यसैले हामीले डेबिट साइडमा यो ब्यालेन्स बिडीको अमाउन्टलाई यहाँनिर देखाइदिने 1,84,000। यता केही छैन, यसरी ड्यास दियौँ। अब हामी फेरि अर्को लेजर अकाउन्ट बनाऊ, रफमै अब लेजर अकाउन्ट बनाऊ। यो फुल फर्मेटमा हामीले बनायौँ भाइ बहिनी हो। अब हामी यो क्यास अकाउन्ट बनाइसकेका छौँ। अब हामी क्यापिटल अकाउन्ट बनाउन गइरहेका छौँ। क्यापिटल अकाउन्ट यो मैले रफमै गरिदिएँ, अब पहिले फर्मेटमा बनाइसकेका छु रफमा। यो साइडमा सिआर लेखौँ, यो लेफ्ट ह्यान्ड साइडमा डिआर लेखौँ। क्यास अकाउन्ट यहाँनिर सिआर साइडमा छ, त्यसैले सिआर साइडमा आउँ, बाई लेखौँ। यसको अपोजिट एकाउन्ट क्यास एकाउन्ट हो, त्यसैले क्यास अकाउन्ट यसरी क्यास अकाउन्ट लेखौँ। अमाउन्ट छ 2 लाख छ, 2 लाख, 2 लाख छ। त्यसैले अब अरू क्यापिटलसँग रिलेटेड ट्रान्जेक्सनहरू हामी यहाँनिर कुनै अकाउन्टमा पनि भेट्न पाउँदैनौँ, यहाँ देख्दैनौँ। त्यसैले हामीले यो अकाउन्टलाई के गरिदिने भन्दा क्लोज गरिदिने। क्लोज गर्दा हाम्रो principal debit equal to credit हुन्छ, त्यसैले डेबिट साइडमा हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिडी 2 लाख। अब यसलाई टोटलिङ गरिदिउँ। टोटलिङ यो साइडमा पनि टोटलिङ गरिदिउँ। टोटलिङ गरे पश्चात यसलाई क्लोज गरिदिउँ। क्लोज गरिसके पछाडि यो ब्यालेन्स सिडी डिआर साइडमा छ, डिआर साइड छ भने नेक्स्ट साइडमा सार्नुपर्ने हुन्छ। मैले अघि भने क्यास अकाउन्ट बनाउँदा पनि यो डिआर साइडमा छ भने यसलाई सिआर साइडमा लगेर ब्यालेन्स सिडीलाई ब्यालेन्स बिडी गरेर 2 लाख लेखिदिने। यति भयो। अब यति भइसके पछाडि हामीले यो क्यापिटल अकाउन्ट लेखेका हौँ, यता ट्रायल ब्यालेन्स पनि लेखिहालौँ। क्यापिटल अकाउन्ट, क्यापिटल अकाउन्ट यो क्रेडिट साइडमा ब्यालेन्स बिडी छ, त्यसैले हामीले यहाँ क्रेडिट साइडमै देखाउनु पर्ने हुन्छ। 2 लाख देखाइदिउँ, डेबिट साइडमा ड्यास हुन्छ, यसरी हुन्छ। अब नेक्स्ट पनि म गरिहाल्छु भाइ बहिनी हो। अकाउन्ट हाम्रो यो दुईटा सकियो। दुईटा सके पछाडि पर्चेज अकाउन्टमा आएँ मैले, पर्चेज अकाउन्ट बनाइहालौँ। पर्चेज अकाउन्ट यता सिआर लेखौँ, यता डिआर लेखौँ। पर्चेज अकाउन्ट यहाँ डेबिटमा छ, डेबिट साइडमा आउँ यतातिर। यसको अपोजिट एकाउन्ट के छ भन्दा अपोजिट एकाउन्ट राम अकाउन्ट छ। यो राम अकाउन्ट पर्चेजको अपोजिट राम, यो डेबिट हो भने यो क्रेडिट हो। अमाउन्ट 15,000 छ। अर्को हेरौँ, यसमा हेरौँ, यसमा पर्चेज छैन, यो ई डीमा पनि पर्चेज छैन, ईमा पर्चेज छ, पर्चेज यहाँ पनि डेबिटै छ टु। यसको अपोजिट अकाउन्ट ईमा पनि यसको अपोजिट एकाउन्ट के छ भन्दा रामै छ, राम अकाउन्ट। अमाउन्ट छ 20,000, 20,000, 20,000 छ पर्चेज अकाउन्टमा। अब यहाँ आऊ, यसमा पनि पर्चेज अकाउन्ट छैन। पर्चेज अकाउन्ट भनेको यो दुईटा मात्र हो, ई बी र ईमा मात्र पर्चेज अकाउन्ट छ। अब यसलाई पनि हामी क्लोज गरौँ। क्लोज गर्दा यो साइडमा हामीले कति थाउजन्ड पायौँ भन्दा 35,000। यो साइडमा छैन, त्यसैले ब्यालेन्स गर्नु पर्यो, बाई ब्यालेन्स सिडी हुन्छ 35,000। यसलाई पनि टोटलिङ गरिदिउँ, 35,000 क्लोजिङ गरिदिउँ। क्लोजिङ गरिसकेपछि यो ब्यालेन्स सिडीलाई नेक्स्ट साइडमा सार्नुपर्ने हुन्छ। यो क्रेडिट साइडमा छ, डिआर साइडमा टु ब्यालेन्स बिडी। यो सिडी चाहिँ यता नेक्स्ट साइडमा जाँदा बिडी हुन्छ 35,000। यसलाई पनि क्लोज गरिदिउँ, सकियो। यति भइसके पछाडि अब हामीले कुन अकाउन्ट बनाएको? Purchase account. यहाँनिर पर्चेज अकाउन्ट लेखौँ। पर्चेज अकाउन्ट लेखेँ मैले। पर्चेज अकाउन्ट लेखिसके पछाडि यो यसको ब्यालेन्स बिडी डिआर साइडमा छ, त्यसैले डिआर साइडमा लेखौँ 35,000, क्रेडिट साइडमा यसरी ड्यास दिउँ। भाइ बहिनी हो, अब हाम्रो अर्को पर्चेज बुक सकिएको छ। अब हामी राम अकाउन्ट बनाऊ। राम अकाउन्ट, राम यहाँनिर क्रेडिटमा छ, क्रेडिट साइडमा आऊ एन्ड बाई यसको अपोजिट एकाउन्ट पर्चेज अकाउन्ट हुन्छ। पर्चेज अकाउन्ट लेखौँ, अमाउन्ट छ 15,000। अब यो राम अकाउन्ट यहाँ सकियो। अर्को हेरौँ, यहाँनिर राम अकाउन्ट छैन, फेरि डीमा राम अकाउन्ट डेबिट छ, त्यसैले डेबिट साइडमा आउँ। यसको अपोजिट अकाउन्ट भनेको, रामको अपोजिट एकाउन्ट भनेको क्यास अकाउन्ट छ, क्यास अकाउन्ट लेखौँ। अमाउन्ट छ 10,000। यो 10,000 भयो यो राम अकाउन्ट। त्यस पछाडि फेरि आउँ ईमा, ईमा हेरौँ, ईमा राम क्रेडिटमा छ जर्नलमा, त्यसैले यो राम अकाउन्ट पनि क्रेडिट साइडमा आउँ। यसको अपोजिट एकाउन्ट फेरि पनि पर्चेज अकाउन्ट छ, अमाउन्ट लेखौँ 20,000। अब यसमा आउँ, यहाँ राम अकाउन्ट डेबिटमा छ, त्यसैले डेबिट साइडमा आउँ। यो राम अकाउन्ट डेबिट छ, यसको अपोजिट दुईटा अकाउन्ट क्रेडिट छ, ती हुन् एउटा क्यास अकाउन्ट अमाउन्ट छ 24,000 र अर्को छ टु डिस्काउन्ट अकाउन्ट, यसको अमाउन्ट छ 1,000।
अब हामी यसो हेरौँ, यतातिर हेरौँ 35,000, यता पनि हेरौँ 35,000। बोथ साइड चाहिँ इक्वल छ, बोथ साइड इक्वल छ। यसलाई क्लोजिङ गरौँ, यसलाई टोटलिङ गरेर क्लोजिङ गरिदिउँ। अब यहाँनिर ब्यालेन्स सिडी र ब्यालेन्स बिडी छैन, त्यसैले यसलाई हामीले यो ट्रायल ब्यालेन्समा देखाइरहनु परेन ब्यालेन्सिङ मेथड अन्तर्गत। त्यसैले यसलाई मैले डिलिट गरिदिएँ, इरेज गरिदिएँ। अब अर्को अकाउन्ट हेरौँ। अर्को अकाउन्ट यो क्यास अकाउन्ट सकिएको छ। सेल्स अकाउन्ट हेरौँ। Sales account CR DR, sales यहाँनिर क्रेडिटमा छ, त्यसैले क्रेडिट साइडमा आउँ। यसको अपोजिट अकाउन्ट के छ, उल्टो एकाउन्ट रिफरेन्स एकाउन्ट भन्दा क्यास अकाउन्ट छ। क्यासमा अमाउन्ट भनेको 18,000 छ। अब अर्को सेल्ससँग रिलेटेड यता काहीँ पनि छैन सेल्स अकाउन्ट, त्यसैले यसलाई पनि के गरिदिने, क्लोज गरिदिने। क्लोज गर्नुभन्दा अगाडि बराबर बनाउनका लागि ब्यालेन्स सिडी गरिदिने, balance CD both side totalling गरिदिने, टोटलिङ गरिदिउँ बोथ साइड टोटलिङ। टोटलिङ गरिसकेपछि यसलाई क्लोजिङ गरौँ। क्लोजिङ गरिसके पछाडि भाइ बहिनी हो, यसलाई ब्यालेन्स सिडीलाई नेक्स्ट साइडमा सारौँ। क्रेडिट साइडमा ब्यालेन्स बिडी हुन्छ, अमाउन्ट 18,000 छ। अब यसलाई पनि क्लोजिङ गरिदिउँ। क्लोजिङ गरिसके पछाडि अब यसलाई यहाँनिर 4 लेखेर यहाँ सेल्स अकाउन्ट लेखौँ र यहाँनिर सिआर साइडमा ब्यालेन्स बिडी भएकोले गर्दा डेबिट कोलममा ड्यास गरेर यहाँनिर हामीले क्रेडिट साइडमा 18,000 यसरी लेखिदियौँ। अब भाइ बहिनीहरू यसलाई फेरि मैले इरेज गरिदिएँ। अब हाम्रो सेल्स पछाडि कुन अकाउन्ट बाँकी रह्यो भन्दा हाम्रो यहाँनिर क्यास पनि भइसकेको छ, राम पनि भइसकेको छ, क्यास भइसक्यो, डिस्काउन्ट अकाउन्ट बाँकी रहेछ। डिस्काउन्ट अकाउन्ट लेखौँ। यता सिआर हुन्छ, यो साइडमा डिआर हुन्छ। अब डिस्काउन्ट भनेको यहाँनिर सिआर साइडमा छ, सिआर साइडमा आउँ। डिस्काउन्टको उल्टो भनेको राम एकाउन्ट हो, डेबिट राम अकाउन्ट। यो सिआर भएकोले गर्दा डिस्काउन्ट अकाउन्ट। अमाउन्ट लेखौँ, यहाँ कति छ, 1000 छ डिस्काउन्टमा, त्यसैले 1000 लेखौँ। अब यतातिर अरू डिस्काउन्टसँग रिलेटेड आइटम नभएकोले, कुनै पनि ट्रान्जेक्सन नभएकोले गर्दा यसलाई हामीले अब ब्यालेन्स गरिदिउँ। Balance CD 1000, both side totalling गरिदिउँ। टोटलिङ बोथ साइड टोटलिङ गरिसके पछाडि यसलाई क्लोज गरिदिउँ। क्लोज गरिसके पछाडि यता ब्यालेन्स सिडी छ, यतातिर सिआर साइडमा ब्यालेन्स बिडी गरिदिउँ, अमाउन्ट लेखिदिउँ 1000। यसलाई पनि क्लोज गरिदिउँ। क्लोज गरिसके पछाडि अब यहाँनिर फिफ्थमा लेखौँ, के लेखौँ भन्दा यहाँनिर डिस्काउन्ट अकाउन्ट लेख्यौँ। डिस्काउन्ट एकाउन्ट यहाँनिर ब्यालेन्स सिडी सिआर साइडमा भएकोले गर्दा डिआर साइडमा ड्यास दिएर हामी सिआर साइडमा लेखौँ। सिआर साइडमा यति लेखिसके पछाडि यसलाई यसरी क्लोजिङ गरौँ। यहाँनिर टोटल लेखौँ। टोटल लेखिसके पछाडि यो दुईटालाई एड गरौँ। यता भयो 2,19,000, यता पनि 2 लाख हाम्रो ट्रायल ब्यालेन्स पनि तयार भइसक्यो। भाइ बहिनीहरू, अब यो भिडियो पुरा हेरिसके पछाडि भाइ बहिनीहरूले आफ्नो प्रतिक्रिया कमेन्टबाट दिनुहोला र सम्बन्धित साथीभाइहरूलाई पनि यस भिडियो चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म यो भिडियोलाई यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।